का साथमा महिम विक्रम। सरकारले संसदमा पेश गरेको संविधान संशोधनको नयाँ विधेयकबारे औपचारिक धारणा तय गर्न मधेसी मोर्चाको बैठक आज बस्दैछ। सीमाङ्कनको विषय संघीय आयोग मार्फत टुङ्ग्याउने भन्दै सरकारले 11 बुँदे संशोधन विधेयक संसदमा दर्ता गरेपछि मधेसी मोर्चाले नयाँ संशोधनका विषयमा आधिकारिक धारणा तय गर्न लागेको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा संविधान संशोधनको नयाँ विधेयक र मोर्चाको आगामी रणनीतिका बारेमा छलफल हुने नेताहरूले बताएका छन्। स्थानीय तह निर्वाचनमा सहभागी हुन संविधान संशोधन हुनुपर्ने अडान राख्दै आएको मधेसी मोर्चाले नयाँ संशोधन प्रस्ताव पारित हुने ग्यारेन्टी सरकारसँग माग गर्ने तयारी गरेको छ। सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले नयाँ संशोधन प्रस्ताव अपुरो रहेको भन्दै प्रस्ताव पारित हुने सुनिश्चितता आफूलाई चाहिएको बताउनुभयो। सरकारले सहमतिका लागि नयाँ संशोधन प्रस्ताव दर्ता गरेको बताए पनि मधेसी मोर्चा र प्रतिपक्षी एमाले विपक्षीमा उभिने संकेत गरेका छन्। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्यसमितिले आजैबाट जिम्मेवारी सम्हाल्दैछ। राजधानीको टेको स्थित महासंघको कार्यालयमा अपराह्न निवर्तमान अध्यक्ष पशुपति मुरारकाबाट शपथ ग्रहणपछि नयाँ कार्यसमितिको पहिलो बैठक आजै बस्ने नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभएको छ। महासंघको आगामी कार्यकालका लागि भवानी राणा स्वत अध्यक्ष चयन हुनुभएको छ भने वरिष्ठ उपाध्यक्षमा गोल्छा निर्वाचित हुनुभएको थियो। उपाध्यक्ष सहित अधिकांश पदमा गोल्छाको प्यानल नै विजयी भएको थियो। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधानसहित महासंघले विधान संशोधन गरेपछि वरिष्ठ उपाध्यक्ष पदलाई नै मुख्य मानी हिजो निर्वाचन भएको थियो। यसैबीच नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष गोल्छाले महासंघमा असन्तुष्ट पक्षलाई मिलाएर लैजाने प्रतिबद्धता जनाउनु भएको छ। गोल्छाले भन्नुभयो, महासंघको निर्वाचन सकियो, अब निजी क्षेत्रको आर्थिक मुद्दा, अर्थतन्त्र र समृद्धका एजेन्डालाई अघि बढाउनेछौँ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधनको नयाँ प्रस्तावले मधेसी जनताको भावनाको कदर गर्ने बताउनु भएको छ। पाल्पाको तानसेनमा बिहान आयोजित अन्तर्क्रियामा बोल्दै वरिष्ठ नेता पौडेलले मधेसी जनतालाई पनि स्थानीय निर्वाचनमा सहभागी गराउन सुधारिएको प्रस्ताव ल्याइएको बताउनुभयो। संविधान संशोधन विधेयक पारित भए मोर्चाको भावना कदर हुने पौडेलको भनाइ छ। कंग्रेसले तराईका जनताको समावेशिता, नागरिकता र विकास निर्माण चाहेको तर मधेसवादी दलका नेता गलत प्रचार गर्ने गरेको पौडेलले आरोप लगाउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको कटानीमा करेन्ट लगाएर माछा मार्ने क्रममा एक युवकको मृत्यु भएको छ। स्थानीय गुजरा खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर स्थानीय 23 वर्षीय मिनबहादुर बलको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी यादव ढकालले जानकारी दिनुभएको छ। नजिकैको पोलबाट हुकिङ गरी बलले खोलामा करेन्ट हान्ने क्रममा गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको हो। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा सिरिए क्लब युभेन्टसले स्पेनिस महारथी बार्सिलोनालाई 3-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदान टोरिनोमा पाएको प्रभावशाली जितपछि युभेन्टस प्रतियोगिताको सेमी फाइनलको नजिक पुगेको छ। बुन्डेसलिगाको शीर्ष क्लबको जितमा अर्जेन्टिनाका युवा स्टार पाउलो ड्याबालाले 2 तथा जर्जियो चिलिनीले 1 गोल गरेका थिए। भविष्यका सुपरस्टार मानिएका ड्याबालाले 7औं मिनटमा दिलाएको अग्रतालाई 22औं मिनटमा दोब्बर पारे। चिलिनीले 55औं मिनटमा क्लबका लागि तेस्रो गोल थप्दै युभेन्टसको अन्तिम चारको यात्रा सहज बनाएका थिए। प्री क्वार्टर फाइनलको पहिलो लेगमा फ्रान्सेली क्लब पीएसजीसँग 4-0ले पराजित भए पनि दोस्रो लेगमा अविश्वसनीय पुनरागमन गर्दै अन्तिम आठमा प्रवेश गरेको बार्साको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।